सो नुमेरिकल मेथड्स भन्नाले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ डाटाहरूको एनालाइसिस हैन, क्यालकुलेसन्सहरूमा हामीले डिस्कस गरिन्थ्यो भने अब इन्टरपोलेसन भनेको के भन्दा चाहिँ एउटा म्याथमेटिकल टेक्निक हो, नुमेरिकल मेथडकै टेक्निक हो, जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा फङ्सनको कुनै एउटा पोइन्ट, जस्तै एउटा पोइन्ट दिएछ भने त्यसको चाहिँ हामीले चाहिँ फङ्सनल भ्यालु दिइन्छ with the help of given data है। जस्तै यहाँ के भनेछ भन्दा एक्स जिरो र एक्सएन भनेछ हैन। अब यो डेफिनेसनलाई बुझाउन जस्तै एक्स जिरो छ, x zero, x one, x two, x three, x four छ। Similarly f zero, f one, f two अनि त्यसपछि एफ फोर छ मानौ है। अनि त्यसपछि क्वेसनमा चाहिँ एक्स यिनीहरूको भ्यालु दिएछ, जुन जुन मैले यहाँ भरेको छु तिनीहरूको भ्यालु दिएछ, तर के दिएछैन भन्दा चाहिँ हाम्रो चाहिँ के देखेन भन्दा चाहिँ यो यसको भ्यालु चाहिँ हामीलाई दिएछैन हैन। एक्स थ्रीको भ्यालु हुँदाखेरि यसमा चाहिँ कति हुन्छ यो भ्यालु देखेन। हामीले के गर्न सकिन्छ भन्दा यो टेबलको जुन छ एक्स जिरोदेखि एक्स फोरसम्मको एक्सएन भनेपछि त्योसम्मको हामीले यिनीहरूको यो टेबलको हेल्पले चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ यो यसको फङ्सनल भ्यालु निकालिन्छ। भन्नाले एउटा कुनै फङ्सन हामीले निकाल्नुपर्छ, कुनै रिलेटेड हामीले फङ्सन निकाल्नुपर्छ, त्यो फङ्सनको आधारमा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा फङ्सन निकाल्ने, अनि त्यसपछि यो भ्यालु त्यो फङ्सनमा राखिदिने, अनि त्यसपछि यसको भ्यालु चाहिँ हामीले चाहिँ एफ एक्स थ्री एक्स फोर छ, x zero x one x two x three छ नि, यो एफ थ्री चाहिँ आउँछ, एफ थ्री चाहिँ हामीले निकाल्न मिल्छ। ठिक छ, यो दिएको भ्यालुबाट अननोन भ्यालु चाहिँ हामीले निकाल्न मिल्छ। यसैलाई नै चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ इन्टरपोलेसन भनिन्छ। इन्टरपोलेसनमा चाहिँ के हुन्छ, यसको बिचको रेन्जको हुनुपर्छ। जस्तै इक्जाम्पल छ 1 2 3 4 5 छ यक्सको भ्यालु होइन, यफको भ्यालु छ 2 1 4 9 होइन 25 छ, यसको भ्यालु निकाल्न पर्यो नि 1 देखि 5 को बिचको रेन्जको चाहिँ हामीले भ्यालु निकाल्नुपर्छ। एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा लानुपर्छ होला, एसेन्डिङमा लाँदा राम्रो। सो 1 देखि 5 को बिचमा चाहिँ हामीले निकाल्न सकिन्छ। यसको रेन्ज भनेको त कति हो, 1 देखि 5 हो नि त होइन, 1 देखि 5 हो भनेपछि 1 देखि 5 को बिचमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले भ्यालु निकाल्न सकिन्छ। यो रेन्जभित्रै आउनुपर्ने भ्यालु हुन्छ। तर अर्को टेक्निक चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ इन्टरपोलेसन, जस्तै अब यो 1 देखि 5 डाटा चाहिँ 1 देखि 5 छ, तर हामीलाई चाहिँ डाटा के को चाहिएछ भन्दा चाहिँ 9 को चाहिएछ होइन। 9मा चाहिँ कति हुन्छ त यहाँ भ्यालु भनेर चाहिँ यो प्रिडिक्ट गर्न छ भने हामीले इन्टरपोलेसन युज गर्न सकिँदैन, किनभने यो इन्टरभलको बिचमा परेन कि यो 9 भनेको होइन। सो त्यो टेक्निकलाई हामीले के भनिन्छ भन्दा चाहिँ एक्स्ट्रापोलेसन भनिन्छ, एक्स्ट्रापोलेसन। सो एक्स्ट्रापोलेसन भनिन्छ। यो टेक्निकमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ के हुन्छ, फङ्सनल भ्यालु चाहिँ हामीले कसरी निकालिन्छ भन्दा चाहिँ आउटसाइड the interval है। यो यसमा चाहिँ यो यस्तो टेक्निक हो जहाँ चाहिँ हामीले चाहिँ के गरिन्छ, फङ्सनल भ्यालुजहरू चाहिँ functional values outside the interval, outside the interval. यो कुन जुन इन्टरभल छ यो इन्टरभल भन्दा चाहिँ आउटसाइड the interval है, the interval, यो इन्टरभल भन्दा बाहिरको चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ भ्यालु पनि निकाल्न सकिन्छ। जस्तै रिचार्ज कार्डहरू एकचोटि ह्याक भयो भन्ने थियो नि, यो एक्स्ट्रा इन्टरपोलेसन र एक्स्ट्रापोलेसनकै रिजन हो है। इन्टरपोलेट गर्ने अथवा चाहिँ कलेक्ट गर्ने कार्ड र सिरियल नम्बर अनि सर्टेन त्यसको प्याटर्नमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ एक्स्ट्रापोलेसन लाएर चाहिँ योभन्दा अगाडि आउन सक्ने चाहिँ सिरियल नम्बरको चाहिँ हामीले चाहिँ त्यो यदि मिलाछौँ भने त्यसको चाहिँ भ्यालु चाहिँ निकाल्न सकिन्थ्यो। पहिला पहिला त्यति सिम्पल हुन्थ्यो र पछि चाहिँ अलि चेन्ज भएछ है, सेक्योर गरेर यो प्रिडिक्सन गर्न चाहिँ काम लाग्छ है एक्स्ट्रापोलेसन चाहिँ। अनि इन्टरपोलेसन चाहिँ के को लागि काम लाग्छ भन्दा चाहिँ अननोन भ्यालु चाहिँ कुनै एउटा लिमिट रेन्जमा दिएछ अथवा एउटा इन्टरभलमा दिएछ भने त्यसभित्र चाहिँ कुनै एउटा अननोन भ्यालु छ नि त्यो निकाल्न चाहिँ हामीले सकिन्छ। सो इन्ट्रेस्टिङ छ यो। सो जस्तै इन्टरपोलेसनमा चाहिँ के हुनसक्छ भन्दा चाहिँ अहिले चाहिँ यो छ भने अनि भित्रको भ्यालु निकाल्न मिल्छ होइन। जस्तै 1970 देखि 1980 को पपुलेसन दिएछ, बिचमा चाहिँ एउटा कुनै मिसिङ छ भने चाहिँ त्यो हामीले चाहिँ निकाल्न मिल्छ है। सो यो भयो इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको कुरा, इन्टरपोलेसन र एक्स्ट्रापोलेसनको कुरा यो भयो। अब त्यसपछि चाहिँ अब के गरौँ भन्दा इन्टरपोलेसन पछि लिनियर इन्टरपोलेसनमा जाउँ है। लिनियर इन्टरपोलेसन पहिलो टाइपको इन्टरपोलेसन छ, लिनियर इन्टरपोलेसन।
सो लिनियर इन्टरपोलेसन भनेको के होइन, नर्मली हामीलाई चाहिँ के हुन्छ भन्दा चाहिँ फर्मुला चाहिँ के हुन्छ भन्दा दुईवटा पोइन्ट हुन्छ। मैले त सिधै फर्मुला लेख्दै थिएँ, मलाई यो थाहा छ होला, पोइन्ट टु पोइन्ट्स फर्म भनिन्थ्यो यसलाई। Y minus y1 is equal y2 minus y1 upon x2 minus x1 x minus x1। मैले यसरी नै गरिदिएँ है, जुन हामीले पढेछौँ, किन अर्को फर्मुला हामीले चेन्ज गर्ने होइन। सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ लिनियर इन्टरपोलेसन भन्न सकिन्छ है। सो y minus y1 होइन, अनि त्यसै y2 minus y1 upon x2 minus x1 x minus x1। So यसरी पनि हामीले भन्न सकिन्छ। अब यो दुईवटा पोइन्ट चाहिँ के छ भन्दा चाहिँ x1 y1 छ, अर्को पोइन्ट चाहिँ x2 y2 छ होइन। भन्यो भने एउटा चाहिँ कुनै पोइन्ट यक्स why छ भने हामीले चाहिँ यो यक्स दिएछ भने वाइको भ्यालु निकाल्न मिल्छ। वाइ भनेको चाहिँ एफ अफ एक्स पनि भन्न मिल्यो है। अब यसलाई यक्स वान छ भने यसलाई यसरी पनि लेख्न मिल्यो, एक्स वान होइन एफ अफ एक्स वान होइन, यसमा चाहिँ x2 function of x2, similarly यहाँ यक्स वाइको ठाउँमा x comma function of x, यो पोइन्टहरूलाई यसरी पनि लेख्न मिल्यो कि। सो यो f of x minus f of x one भनेर त्यसरी लेख्न पनि मिल्छ, किन झन्झट लिने, वाइ भनेको फङ्सन अफ एक्स हो भन्ने बुझेछौँ कि होइन। सो त्यही भएर हामीले त्यसमा धेरै वेस्ट नगरौँ टाइम। यो फर्मुलालाई चाहिँ हामीले चाहिँ के भन्न सकिन्छ भन्दा चाहिँ लिनियर इन्टरपोलेसन भन्न सकिन्छ। सो अब त्यसको लागि चाहिँ हामीले के गर्न मिल्छ भन्दा चाहिँ एउटा कुनैको एउटा क्वेसन हेरौँ। अब यसमा चाहिँ इन्टरपोलेसनको, लिनियर इन्टरपोलेसनको क्वेसन हेरौँ है, एउटा इक्जाम्पल हेरौँ। दुईवटा कुनै भ्यालु दिएछ भने अब हामीले चाहिँ यो डाटाबाट चाहिँ हामीले कसरी निकाल्न सकिन्छ यो फर्मुलाबाट भन्ने कुरा छ इन्टरपोलेसनको। सो लिनियर इन्टरपोलेसनको एउटा चाहिँ हेरौँ। इन्टरपोलेसनमा चाहिँ अब के छ र यसमा त के पनि छैन, एउटा क्वेसन हेरौँ। सो पोलिनोमियल फर्म त भयो यसमा। Okay, linear interpolation. So यसलाई सल्भ गर्न त अब यसरी नै सल्भ गरौँ। ल, एउटा टेबल दिएको छ है, एउटा चाहिँ के दिएछ भन्दा चाहिँ टेबल दिएको छ। सो टेबल दिएछ, त्यसमा चाहिँ अब टेबल अनुसार चाहिँ हामीले चाहिँ डाटा चाहिँ भर्नु पऱ्यो है त। Given the table below gives the square of root of 4 integer भनेछ है। ल हेर, the table below gives square roots of integers भनेछ है, स्क्वायर रुट्स अफ इन्टिजर्स भनेछ, इन्टिजर्सको स्क्वायर रुट भनेछ। सो यसमा चाहिँ टेबल के दिएछ भन्दा चाहिँ x f of x 1 2 3 4 5 दिएछ। 1 को स्क्वायर रुट 1 भयो होइन, 2 को 1.4142 होइन, 42, 3 को 1.7321, 1.7321, 4 को चाहिँ स्क्वायर रुट 2, 5 को चाहिँ स्क्वायर रुट भनेको 2.2351, 2.2351 मानौ है त। So determine the square root of 2.5 भन्यो, find square root of 2.5 भन्यो, find square root of 2.5 भन्यो। अब हामीलाई चाहिँ यो फर्मुला चाहिँ थाहा छ है, यो फर्मुला चाहिँ हामीलाई थाहा छ। सो यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा 2.5 को लागि है, मैले यो फर्मुला मात्र लाउँछु, नत्र भने अरू फर्मुला लगाए पनि मिल्छ। अब 2.5 भनेको कहाँ के को बिचमा हुन्छ, 2 र 3 को बिचमा हो किन, यहाँ 2.5 को चाहिँ भ्यालु निकाल्न भन्यो होइन, 2 र 3 को बिचमा हुन्छ। सो एकोर्डिङ टु this होइन, so according to using linear interpolation हामीले के गर्न सकियो भन्दा चाहिँ x1 भनेको हामीले के मानौँ, 2 मानौँ होइन, y1 भनेको चाहिँ हामीले के मान्न सकिन्छ, x1 को यो x1 भयो के होइन, यो x2 भयो, यो y1, यो y2। y1 भनेको 1.4142 होइन, x2 भनेको चाहिँ कति हुन्छ, x2 भनेको चाहिँ 3 छ, y2 भनेको चाहिँ के छ 1.7321। सो x भनेको कति छ 2.5 छ, y भनेको चाहिँ हामीले चाहिँ निकाल्न छ, ठिक छ। अब यो फर्मुला लगाउँ, यो लिनियर इन्टरपोलेसनको फर्मुला, त्यसलाई 2 पोइन्ट फर्म पनि भन्थ्यो, अब यो लिनियर इन्टरपोलेसन नै बुझौँ न। सो y minus y1 भनेको कति हुन्छ, y2 minus y1 Upon x2 minus x1 bracket x minus x1। So यसमा चाहिँ भ्यालु राख्यो भने चाहिँ कति हुन्छ भन्दा चाहिँ y भनेको y छ, y1 भनेको 1.4142, यो यता जाँदाखेरि प्लस गर्छ 1.4142 plus y2 minus y1, y2 minus y1 भनेको 1.7321 minus 1.4142 होइन, 1.7321 1.7321 minus 1.4142 भयो, डिभाइड बाई x2 भनेको 2 माइनस 2.5 भनेको कति भयो 0.5, 0.5 into x minus x1, x भनेको चाहिँ 2.5 माइनस x2 भनेको कति, ए x2 minus x1 त 1 हुने भएन, गल्ती भयो नि त। x2 भनेको चाहिँ यो 3 छ, x1 भनेको 3 माइनस 2 भनेको त 1 भयो, त्यही भएर यहाँ चाहिँ तल 1 हुन्छ है। यहाँ 1 भयो, 2.5 माइनस अर्को चाहिँ के छ x minus x1, x भनेको यो छ, x1 भनेको 2 छ, 2 0.5 यहाँ भयो। सो अब यो क्यालकुलेसन गर्दाखेरि सो y भनेको 1.4142 प्लस होइन 0.5 इन्टु यसको सब्ट्र्याक्सन कति हुन्छ भन्दा चाहिँ 0.3179। Y भनेको अब कति आउँछ यो जोड्दाखेरि चाहिँ निकालौँ 1.5732। So therefore this is the desired result. So x को भ्यालु चाहिँ कति आउँदाखेरि x को भ्यालु चाहिँ 2.5 हुँदाखेरि y को भ्यालु 1.5732 छ। एक्चुअल एन्सर त क्यालकुलेटरमा हामीले चाहिँ राख्न सकिन्छ होइन, क्यालकुलेटर यहाँ छ कि नै, क्यालकुलेटरमा चाहिँ हेरौँ साइन्टिफिक छ कि न फेरि। सो क्यालकुलेटरमा चाहिँ हाम्रो रुट छ कि नै, बेसिक क्यालकुलेटर मात्र रहेछ होइन। सो स्क्वायर रुट भने चाहिँ 1.5732 into 1.5732। So near around 2.5 को रहेछ होइन, भनेपछि एक्युरेट त आएन क्या, तै पनि हाम्रो चाहिँ के आयो भन्दा नियर टु the value आयो होइन। अब हामीले डाटा चाहिँ के दिएछ भन्दा 2.47 को लगभग 2.5 2 पोइन्ट कति भयो भन्दा चाहिँ 2.5 नै भयो होइन। स्क्वायर रुट भनेको छ कि त्यही भएर यसको स्क्वायर निकाल्यो भने यो यसको नजिक आउनुपर्छ। सो क्लियर भयो यो लिनियर इन्टरपोलेसनको कुरा, बुझ्यो? यो क्लियर भयो किन यो लिनियर इन्टरपोलेसनको?
भयो सर।
अब खासमा चाहिँ यसमा चाहिँ गर्नुपर्ने चाहिँ के हो भन्दा चाहिँ हामीलाई भएभरको डाटा युज गर्न पर्ने हो कि होइन। हामीलाई चाहिँ खास यहाँ डाटा दिएछ होइन, सबै डाटा युज गर्ने भने अझै एकुरेट आउँथ्यो। हामीले चाहिँ यो दुईवटा यो लिनियर इन्टरपोलेसन मात्र पढेछौँ, त्यही भएर हामीले चाहिँ यो मात्र हामीले फर्मुला लगाएको छौँ। अब चाहिँ मैले चाहिँ एउटा दिएँ ल, यसैमा एउटा क्वेसन गर ल, find the square root of के गर भन्दा चाहिँ 4.25 को ल 4.25 को निकाल त्यहाँ कति हुन्छ। यदि यसको भ्यालु यहाँ 4.25 छ भने यहाँ कति आउँछ त, स्क्वायर रुट कति आउँछ त, ल निकाल त ल, लिनियर इन्टरपोलेसन लाएर यतातिरको यो यसलाई ब्याकवर्डतिर भनिन्छ, यसलाई फरवर्ड रिजन भनिन्छ, बिचकोलाई सेन्ट्रल रिजन भनिन्छ। यो फरवर्ड रिजन, यो सेन्ट्रल रिजन, यो ब्याकवर्ड रिजन हुन्छ। ल ट्राई गर त ल।
2.05877 जस्तै आउँछ। आउँछ 2.0587 अनि 75 जस्तो आउँछ पोइन्टमा।
हजुर सर।
यो भ्याइयो भने अब हामीले चाहिँ नेक्स्टमा जाउँ। सो यो भयो, सबैको भयो होला। 2 पोइन्ट समथिङ आएको छ, यो त सहिलो छ, केही गाह्रो चाहिँ छैन यसमा। सो नेक्स्टमा जाउँ है हामी। 2 पोइन्ट समथिङ आउँछ, किनभने 2 र 2.2 को बिचमा आउँछ, 2 पोइन्ट समथिङ आउँछ। 4 र 4.25 को क्यालकुलेटरमा चेक गर्न पनि सक्छौँ स्क्वायर रुट निकाल्न। सो नेक्स्ट हाम्रो इन्टरपोलेसनको टेक्निक छ हामीले जान्न पर्ने, ल्याग्रान्जेज है, ल्याग्रान्जेज इन्टरपोलेसन। अब यसको लागि चाहिँ हामीले के गर्न मिल्छ भन्दा चाहिँ कुनै पनि एउटा पोलिनोमियल छ है, let xn comma fn हैन, xn कमा fn चाहिँ मानौ चाहिँ be the given end points है, be the given end points, given दुईटा यो पोइन्ट भयो हैन, xn and point छ हामीलाई थाहा नभएको मानौ। सो यसमा चाहिँ एउटा पोलिनोमियल कन्सिडर गरिन्छ है, एउटा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ पोलिनोमियल चाहिँ हामीले कन्सिडर गर्छौँ हैन। जस्तै मैले चाहिँ यहाँ एउटा चाहिँ पोलिनोमियल कन्सिडर गरिन्छ, बी the given points भयो। सो एउटा पोलिनोमियल चाहिँ हामीले कन्सिडर गर्नुपर्छ है यसमा चाहिँ। जस्तै मानौ एफ अफ एक्स हैन, एफ अफ एक्स भनेको चाहिँ हामीले के मान्न सकिन्छ भन्दा पोलिनोमियल भनेको यसमा अब डाइरेक्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसमा सिधै फर्मुला लेखिदिउँ क्या। यो चाहिँ डेरिभेसन चाहिँ पछि हेरौँला, इक्जाममा यो डेरिभेसन सोधेको छैन। सो हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ कुनै एउटा यो सिधै गरौँ है त, हामीले यो फर्मुला लेख्नभन्दा पनि पोलिनोमियलको फर्मुला डेरिभेसन भन्दा पनि यदि हामीलाई चाहिँ एउटा कुनै पोलिनोमियल दिएको हुन्छ भने हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ ल्याग्रान्जेज इन्टरपोलेटिङ पोलिनोमियल निकाल्नको लागि है। सो ल्याग्रान्जेज इन्टरपोलेटिङ पोलिनोमियल निकाल्न छ भने हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ अब यसलाई पनि हटाइदिउँ, अहिले सिधै फर्मुलामै लेखौँ न। ल्याग्रान्जेज इन्टरपोलेटिङ पोलिनोमियल निकाल्नको लागि हामीले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ फर्मुला लेख्नको लागि पोलिनोमियल is px, सिधै पोलिनोमियल ल्याग्रान्जेज इन्टरपोलेटिङ पोलिनोमियल निकाल्छु है त मैले। अब यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ हामीलाई चाहिँ कस्तो डाटा दिएछ भन्दा चाहिँ मानौ यक्सनवटा डाटा दिएछ, यक्सदेखि चाहिँ यक्स जिरोदेखि लिएर चाहिँ हामीलाई यक्स वान हुँदै चाहिँ कहाँसम्म डाटा दिएछ भन्दा चाहिँ यक्स एनसम्मको चाहिँ डाटा दिएछ भने है मानौ। भने एफ जिरो एफ वान हैन यो हुँदै कहाँसम्म गर्छ एफएनसम्मको डाटा दिएछ। अब कुनै यक्सको भ्यालु पत्ता लगाउनु पऱ्यो भने यसमा चाहिँ के कसरी गर्ने भन्दा चाहिँ सर्टकट हेर है। सो एउटा सिधा लाइन खिच। सो सुरुमा चाहिँ एक्स जिरो हैन, एक्स जिरो भनेपछि यहाँ माथि चाहिँ एक्स जिरो हुँदैन है। अब यहाँ चाहिँ के गरिन्छ, यक्स छ के अरे यक्स माइनस हामीले के गर्नुपर्छ भन्दा चाहिँ x one into x minus x two हैन, इन्टु यक्स माइनस एक्स थ्री यो हुँदै जान्छ, कहाँसम्म जानु पर्यो एक्सएनसम्म जानु पर्यो, डट डट कहाँसम्म जान्छ भन्दा चाहिँ यक्स माइनस एक्सएन जान्छ। तल चाहिँ के हुन्छ अब यो कुन वाला हो त एक्स जिरोको, त्यही भएर एक्स जिरो यो माथिको जस्तै सेम हुन्छ, सिर्फ यक्सको ठाउँमा एक्स जिरो हालिदिने, x zero minus x one times फेरि यक्स माइनस एक्स टू छ, एक्स जिरो माइनस एक्स टू हैन, यहाँ चाहिँ x zero minus x three dot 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 multiply कहाँसम्म जान्छ एक्स जिरो माइनस यक्स एनसम्म जान्छ, इन्टु अब यहाँ चाहिँ इन्टु के गर्नुपर्छ भन्दा यो कुन हो फङ्सन कुन छ त त्यसले मल्टिप्लाई गर्नुपर्छ, F zero into F zero into f zero plus फेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ एक्स जिरोवालाको भइयो, अब चाहिँ यक्स वानवाला जुन बाँकी छ एक्स वानवालाको गर्नु पऱ्यो। फेरि सिमिलरली फेरि त्यस्तै गराउने, यहाँ प्लस यता लेखेन मैले, यता लेखिदिन्छु है, plus x minus x one हुन्थ्यो। अब यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ यक्स वान बाहेक चाहिँ के हुन्छ सबै हामीले चाहिँ गर्नुपर्छ। यहाँ यक्स जिरो हटाएको थियो नि, किन एक्स जिरोमा यहाँ चाहिँ एक्स जिरो यक्स जिरो लेखेको भए x zero minus x zero zero हुन्थ्यो, समथिङ अपन जिरो चाहिँ यो अनडिटरमाइन्ड हुन्थ्यो कि। सो त्यही भएर हामीले जुनको गरिन्छ त्यसलाई हटाउनुपर्छ। हामीले यक्स वान छ, सो यहाँ हेरौँ के गरौँ भन्दा चाहिँ यक्स माइनस यक्स वान भएन कि यक्स जिरोबाट सुरु गरौँ, x minus x zero x वानको हो, त्यही भएर एक्स वान नलेखौँ, यक्स वान हुँदैन, एक्स माइनस एक्स टू होइन, x minus x three dot dot कहाँसम्म जान्छ एक्स माइनस एक्सएन। अब तल चाहिँ के हुन्छ फेरि यो एक्स वानको हो कि, त्यही भएर यहाँ सबै सेम हुन्छ, एक्सको ठाउँमा x one, x one minus x zero into x one minus x two dot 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 कहाँसम्म हुन्छ एक्स थ्री पनि हुन्छ, एक्स वान माइनस एक्सएन। अब यहाँ चाहिँ इन्टु त हुन पर्यो, इन्टु यहाँ चाहिँ के हुन्छ एफ जिरो जस्तै के छ यहाँ एफ वान, एफ वान प्लस फेरि फर्मुला गराएको मैले, अब फर्मुला त बुझ्यो होला गराउने तरिका। सो फेरि सिमिलरली के हुन्छ फेरि यक्स माइनस एक्स, अब यहाँ एक्स टूको लागि है, एक्स टूको लागि एफ टू छ भने यहाँ x minus x zero x minus x one, x two हुँदैन किनभने एक्स टूको भइहाल्यो यो position, x minus x three dot dot कहाँसम्म जान्छ एक्स माइनस एक्सएन। यहाँ फेरि के हुन्छ एक्स टूको भनेपछि x two minus x zero, यो जे छ त्यही x two minus x one होइन, डट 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 कहाँसम्म जान्छ यो x two minus xn into अब यो एफ टूको भयो कि इन्टु एफ टू होइन, प्लस यहाँ पनि छ प्लस प्लस फेरि अब यो चाहिँ यसरी बढ्दै जान्छ, कहाँसम्म जान्छ भन्दा चाहिँ लास्ट टर्मसम्म जान्छ है। यो फर्मुला लेख्दा लेख्दा चाहिँ कहाँसम्म जान्छ भन्दा यति धेरै मैले बुझाउनु मात्र खोजेको, लास्टसम्म चाहिँ हाम्रो यनसम्म जान्छ, इन्टु एफएनसम्म जानु पऱ्यो होइन। एफएनसम्म चाहिँ के हुन्छ लास्टमा हेरौँ है त, लास्टमा चाहिँ के हुन्छ भन्दा एक्सएनवालालाई हटाउनु पऱ्यो, यक्स माइनस के हुन्छ x zero, x minus x one होइन, यक्स माइनस एक्स टू, यो हुँदै जान्छ, लास्टकोलाई हटाउनु पऱ्यो, एक्सएनवालालाई हटाउनु पऱ्यो भनेपछि लास्टमा के रहन्छ भन्दा एक्स माइनस लास्टमा एक्सएनभन्दा एक स्टेप कम कति हो त एक्सएन माइनस वान हो नि त होइन। सो त्यहाँसम्म जान्छ। यहाँ फेरि के हुन्छ एक्सको ठाउँमा xn minus x zero dot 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 कहाँसम्म जान्छ यो चाहिँ xn minus xn minus one यहाँसम्म जान्छ। ठिक छ, यो फर्मुला गराउन बुझ्यो कि नै? क्लियर भयो यो पोलिनोमेटिङ फङ्सन? ए पोलिनोमेटिक फङ्सन भने इन्टर के अरे ल्याग्रान्जेज पोलिनोमियल भन्छ कि यसलाई। पोलिनोमियल गराउन सकिन्छ अब ल्याग्रान्जेज पोलिनोमियल, अब यो गराउन सकिन्छ कि नै?
एकचोटि फेरि भनिदिनु न यो सेकेन्डबाट।
फर्स्टको बुझ्यौ?
फर्स्टको त अब त्यही इन्फिनिटी यक्सदेखि एनसम्म राख्ने।
हो चाहिँ भन्दैन।
यो फर्स्टको बुझ्यौ तिमीहरूले?
अँ।
फर्स्टमा के छ हाम्रो टेबल के छ भन्दा चाहिँ यस्तो यस्तो टेबल छ कि, पहिला टेबल हेर। टेबलमा चाहिँ के छ भन्दा चाहिँ x zero x one x two dot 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 कहाँसम्म जान्छ एक्स थ्रीसम्म जान्छ होइन। त्यसपछि चाहिँ यो f zero f one f two dot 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 f three, sorry यो एक्सएनसम्म, यो एफएनसम्म जान्छ। अब यो पहिलोको बुझ्यो भने त यो त गराउनु त सेम सिमिलर त छ नि। सुरुमा चाहिँ के गर्छ भन्दा यक्स माथि चाहिँ यो सुरु गर्छ नि, यो हटाउ माथि होइन, x minus x one x minus x two x minus x three x minus x zero लेखेको छैनौँ हामीले होइन। डट डट कहाँसम्म जान्छ यक्स माइनस एक्सएन जान्छ। माथि यति लेखेको, माथि जे लेखेको छौ तल पनि त्यही हो लेख्ने तरिका, तर एक्सको ठाउँमा के हुन्छ जुन हटाएको थियो माथि त्यो लेख्ने अगाडि x zero minus x one x zero minus x two होइन, x zero minus x times अनि यो यसको फङ्सन यो लेखिदिने प्लस यही रिपिट गर्ने हो। अब एक्स जिरो पछि के आउँछ त एक्स वान, एक्स वान आयो भने के हुन्छ? एक्स माइनस सुरुमा के छ त टेबल? एक्स जिरो छ, x minus x zero, x minus x one गर्नु भएन के अरे होइन, किनभने त्यसैको एक्स माइनस एक्स वान गर्नु भएन। सो यसमा चाहिँ x minus x two, x minus x three, अनि त्यो कहाँसम्म जान्छ? X minus x an. अब जुन ओमिट गरेको छौ त्यही यसमा अगाडि राखिदिनु पऱ्यो कि x one minus x zero, x one minus x two, dot dot कहाँसम्म जान्छ? X one minus x n. अब बुझ्यो किन? इन्टु अनि फङ्सन जे छ त्यसले मल्टिप्लाई गर्ने त्यसमा होइन। एफ टू आएको छ भने एफ टूले मल्टिप्लाई गर्नु पऱ्यो, एफ वान छ भने एफ वानकै उ गर्नु पऱ्यो होइन। सो एक्स टूको लागि के हुन्छ? एक्स टूको लागि हामीले गर्दाखेरि माथि एक्स टू हटाउनु पऱ्यो, x minus x zero, x minus x one, x two हुँदैन, x minus x three into x minus एक्सएनसम्म जाने भयो। यसमा चाहिँ एक्सको ठाउँमा यहाँ जे छ त्यही लेख्ने हो, यो माथि यहाँ जे लेखेको छ त्यही लेख्ने हो, एक्सको ठाउँमा सिर्फ सेम टु सेम सारा। लास्टमा यहाँ के मिसिङ छ भन्दा चाहिँ टू छ, त्यही भएर अगाडि एक्स टू होइन, x two minus x zero, x two minus x one, किनभने यहाँ एक्स टू, यहाँ तिमीले एक्स माइनस एक्स टू लेखेको भए तल x two minus x two हुन्थ्यो कि, त्यही भएर त हामीले ओमिट गरेको। सो डट डट एनसम्म जान्छ। बुझ्यो यो? अब
अँ सर, बुझेँ।
यो बुझेछ भने त यो त कपी पेस्ट त हो नि, सिर्फ भ्यालु मात्रै चेन्ज गरेको। अरूले बुझ्यो यो
बुझेँ सर।
फर्मुला बुझ्यो। अब यसको चाहिँ अब इम्प्लिमेन्टेसन हेरौँ, यो कहाँबाट आयो भन्ने कुरा हुन्छ त्यो त्यतातिर नजाउँ हामी होइन, बहुत यो एकदम लेन्दी छ कि। अब ल ठिकै छ, ल मैले एउटा गरिदिन्छु है त, एउटा गरिदिन्छु नि, त्यसपछि तिमीहरूले पनि गर्नु। ल किताबको क्वेसन गरौँ न। सो ल्याग्रेन्जेस पोलिनोमियलसम्म चाहिँ अब ल पोलिनोमियल निकाल्न भन्न सक्छ कि त पोलिनोमियल निकाल्न भन्न सक्छ होइन, कि त के भन्न सक्छ भन्दा चाहिँ भ्यालु निकाल्न भन्न सक्छ है। कि त पोलिनोमियल कि त भ्यालु भन्न सक्छ। पोलिनोमियल आएपछि फङ्सन, पोलिनोमियल फङ्सन आएपछि हामीले चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ सिधै हामीले चाहिँ भ्यालु निकाल्न सकिन्छ। जस्तै एउटा क्वेसन हेरौँ, मैले टेबलै गराएँ, यक्स दिएछ, एफ अफ एक्स भनेको अब केही दियो, एफ अफ एक्स भनेको e to the power के दिएछ भन्दा चाहिँ यक्स दिएछ है। अब यो चाहिँ यतिकै गरौँ। सो एक्स र एफ अफ एक्स दिएछ यो किताबको क्वेसन अनुसार। सो अनि यहाँ टेबल बनेछ, यहाँ चाहिँ 0 1 2 3 छ, यहाँ चाहिँ 0 छ, e to the power x minus 1 रहेछ यहाँ चाहिँ। यससँग मतलबै हुन्न कि हाम्रो चाहिँ, यो अहिले चाहिँ पछि हेरौँला यसमा, यो भ्यालुसँग मतलब हुन्न। 0 1.7183 6.3891 19.0855 भनेछ है त। अब यहाँ के भनेछ क्वेसनले भन्दा चाहिँ अब यो त भयो हाम्रो यो क्वेसन भयो, use the polynomial, polynomial निकाल्नुपर्छ पहिला सुरु, polynomial, use the polynomial to estimate the value of e to the power 1.5 भनेछ है। E to the power 1.5 को भ्यालु निकाल्न भनेछ यहाँ। यो क्वेसन पनि e to the power 1.5 भनेर लास्टमा चाहिँ के गर्ने भन्दा चाहिँ 1.5 जुन छ x को भ्यालु चाहिँ के हुनु पर्यो भन्दा चाहिँ e to the power x नै भनौँ न। अहिले क्वेसनले गल्ती दिए जस्तो मानेको छु मैले, -1, 1.5 -1 हुनु पर्यो। ल ठिकै छ, 1.5 माइनस, ठिक छ। ल अब यसैलाई गरौँ न। सो यो चाहिँ 1.5 भन्नाले x को भ्यालु भयो, 1.5 भनेको यसको र यसको बिचमा भयो, त्यो हामीलाई मतलब भएन अहिले चाहिँ होइन। सो पोलिनोमियल निकाल्नु पर्यो। हेयर पहिला सुरु यो टेबललाई चाहिँ अलिक मिलाऊ है। यक्स छ, एफ अफ एक्स एसेन्डिङ अर्डरमा छ, मैले यहाँ लेखिदिन्छु एक्स जिरो, यसरी लेख्नुभन्दा इक्जाममा सिधै यसरी लेख्ने x zero x one x two x three, किनभने पोलिनोमियल निकाल्न सहिलो हुन्छ कि हामीलाई। यो एक्स जिरो भनेको 0 1 2 3 भयो होइन। त्यसपछि एफ अफ एक्स भनेको चाहिँ के हुन्छ, f zero f one f two f three होइन। यसरी गर्दाखेरि हामीलाई सहिलो होला होइन। सो एफ जिरो भनेको चाहिँ हामी कति छ, 0, एफ वान भनेको 1.7183 भयो, एफ टू भनेको 6.3891, अनि थ्रीको चाहिँ कति छ 19.0855 रहेछ होइन। E to the power 1.5, ल ठिक छ, वान हामीलाई यक्सको भ्यालु थाहा भयो भइहाल्यो। E to the power 1.5 minus 1 हुनुपर्ने हो यहाँ, किनभने यहाँ चाहिँ यहाँ -1 छ। ल ठिकै छ, त्यसरी पनि निकाल्न मिल्छ। ल ठिकै छ, एउटा राम्रै तरिका हो। ओके, डाइरेक्ट नदिएको रहेछ भनौँ न त्यसमा।
अब चाहिँ यसमा चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ पहिला सुरु हामीले फर्मुला लेख्नु पर्यो हैन। पोलिनोमियलको त हामीले फर्मुला लेख्नु पर्यो। सो फर्मुला लेखौँ। सो यसमा चाहिँ फर्मुला चाहिँ सिधै अब फर्मुला चाहिँ गराउनु पर्यो। यक्स थ्रीसम्म छ क्या, त्यही भएर यक्स थ्रीसम्मको हुन्छ। सो पिएक्स हैन, पिएक्स भनेर यक्सको भ्यालु चाहिँ हाम्रो 1.5 छ, पछि लेखौँला त्यो सिधै सुरुमा गरे पनि हुन्छ। अब यहाँ हेरौँ है त, पिएक्सको लागि सुरुमा हेरौँ यो टेबल अनुसार सुरुमा एक्स जिरोवालाको एक्स जिरो हुँदैन, x minus x one, x minus x two, n भनेको त थ्रीसम्म मात्र गर्छ, एक्स माइनस एक्स थ्री हैन। तल चाहिँ यहाँ के हुन्छ, अब यक्सको ठाउँमा हामीले के गर्ने, x zero minus x one हैन, x zero minus x two, अनि यहाँ चाहिँ कति हुन्छ x zero minus x three into कति छ फेरि एफ जिरो हैन, इन्टु एफ जिरो प्लस, तिमीलाई कसरी सही लाग्छ त्यही नै राख्ने यसमा, प्लस यहाँ कति हुन्छ भन्दा चाहिँ अब मैले यहाँ तल गर्दैन, यतै लेखिदिन्छु है। सो अब एक्स जिरो भयो एक्स वानवाला, एक्स माइनस एक्स जिरो, किन एक्स वानवाला हटाउनुपर्छ हामीले, अरू सबै 2 3 हैन, 0 2 3, x minus x two, x minus x three हैन। तल फेरि चाहिँ के हुन्छ एक्स वानको लागि x one minus x zero, x one minus x two, x one minus x three into f one. So similarly फेरि हामीले चाहिँ अर्को लागि चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ अर्को चाहिँ हामीले एक्स टूवाला गर्नु पर्यो हैन। अब चाहिँ मैले तल लेखिदिन्छु एकैछिन, तल लेखौँ। सो फेरि के गर्नु पर्यो भन्दा चाहिँ प्लस कति छ त अब हैन, सो एक्स टूको लागि रहेछ इन्टु अब यहाँ एफ टू गर प्लस यहाँ इन्टु एफ थ्री हैन। यहाँ लेखौँ, मैले एकैचोटिमा गरिदिन्छु कि अब चाहिँ माथिको बुझ्यो होला कि। अब टू छ नि, टू हटाउनु पर्यो, एक्स माइनस एक्स जिरो हैन, x minus x one, x minus x three. यहाँ चाहिँ अब यहाँ पनि के हुन्छ एक्स टू टू छ, यो टू छ के अरे, यहाँ टू यता हेरेर पनि बुझ्न मिल्छ कि x two minus x zero, x two minus x one, x two minus x three हैन। त्यसपछि यहाँ चाहिँ के गर्न मिल्यो भन्दा चाहिँ x minus x zero, x minus x zero भनेपछि अब ए सरी यसमा एफ थ्री छ के अरे, x minus x zero, x minus x one, three हटाउनु पऱ्यो, एक्स माइनस एक्स टूसम्म जाने भयो। लास्टमा चाहिँ x three minus x zero, x three minus x one, x three minus x two हैन। सो यसरी गर्न सकियो। अब चाहिँ के गर्ने भन्दा चाहिँ भ्यालु राख्नु पऱ्यो, सबैको भ्यालु राख्नु पऱ्यो। पोलिनोमियल इक्जाममा चाहिँ यसरी सर्टकट हुन्छ है तिमीहरूलाई चाहिँ। इक्जाममा चाहिँ भ्यालु निकाल्न भनेछ भने चाहिँ सिधै यक्सको भ्यालु हालिदिने हैन, नत्र भने पोलिनोमियल भनेछ भने पोलिनोमियल फाइन्ड भनेछ भने चाहिँ के गर्ने, यक्सको भ्यालु यक्स जस्तै राख्नुपर्छ हैन। यक्सको चाहिँ भ्यालु राख्यो भने चाहिँ भ्यालु निस्कन्छ कि, फङ्सन निकाल्न भन्यो भने यक्सलाई एज अ यक्स राख्नुपर्छ है यसमा। सो यहाँ भ्यालु निकाल्न भनेछ इको पावर 1.5 हैन। सो त्यसको चाहिँ हामीले चाहिँ के गरौँ भन्दा चाहिँ सिधै भ्यालु निकालौँ। यक्सको भ्यालु कति छ 1.5 छ क्वेसन अनुसार, इको पावर 1.5 छ कि, त्यही भएर यक्स त्यही नै हुने भयो एज अ होल हैन। सो अब यसमा चाहिँ हामीले निकालौँ 1.5 राख्दाखेरि कति हुन्छ त यसमा हैन। सो यसमा 1.5 माइनस एक्स वान भनेको कति भयो 1.5 माइनस 1 हैन। यक्स भनेको फेरि 1.5 माइनस कति हुन्छ एक्स जिरो भनेको सरी यहाँ जिरो है, यो त जिरो छ नि त हैन। एक्स माइनस एक्स जिरो भयो, एक्स माइनस एक्स वान हो केही छैन, त्यसपछि त यहाँ वानै हुने भयो हैन, वान हुने भयो। त्यसपछि x minus x two 1 2 अनि 1.5 माइनस 3 हुने भयो। अपन चाहिँ हामीले चाहिँ के गरिन्छ फेरि एक्स टू, अब फेरि यहाँ चाहिँ जे छ त्यही राख। अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यहाँ माथिको यो भरेको छु मैले फिलअप गरेको चाहिँ यो पुरै फिलअप गर्नुपर्छ। क्यालकुलेटरमा सिधै राखे हुन्छ, क्यालकुलेटरमा जानेछ भने क्यालकुलेटरमा सिधै राख्न मिल्छ के अरे, यहाँ मैले राखेर चाहिँ यसरी गर्नु पनि मिल्यो। अब यक्स टू भनेको चाहिँ कति छ त, अब सरी एक्स जिरो भनेको कति छ, एक्स जिरो भनेको कति छ हाम्रो अपनमा चाहिँ एक्स जिरो भनेको जिरो नै रहेछ हैन। सो एक्स जिरो भनेको चाहिँ यहाँ कति हुने भयो जिरो माइनस, अब माथि जे छ त्यही कपी पेस्ट हो के अरे, यसको ठाउँमा एक्स जिरो हुन्छ, 0 minus 1, 0 minus 2, 0 minus 3 into चाहिँ अब यो एफ जिरो हैन। एफ जिरोको भ्यालु कति छ त, एफ जिरोको भ्यालु जिरो नै, एफ जिरोको भ्यालु जिरो छ, ए त यो टेन्सन लिनु पर्दैन त, एफ जिरोको भ्यालु जिरो छ भने एफ जिरोको भ्यालु जिरो हो र। ओके, एफ जिरोको भ्यालु जिरो छ नि त, हामीले चाहिँ यो के गर्नु पर्यो, यो त मतलब भएन त यत्रो गरेको त। एफ जिरोको भ्यालु चाहिँ जिरो रहेछ हैन। सो यो हामीले चाहिँ के गर्नु पर्यो, जिरो लेख्नु पर्यो होइन। प्लस अब फेरि एफ वानको लागि, एफ वानको भ्यालु कति छ फेरि, एफ वानको भ्यालु चाहिँ 1.7, ल यो 0 छैन। अब यो भ्यालु राख्यो, अब एफ वानको लागि राखौँ है त। अब एफ वानको लागि राख्दाखेरि के गर्नु पर्यो, एफ वानको लागि राख्दाखेरि सिधै क्यालकुलेटरमा गर्ने भने सहिलो हुन्छ कि, यसरी गर्दा अलिक टाइम लिन्छ। एफ वान भनेको अब यक्स माइनस एफ वानमा वानवाला हट्दैन, एक्स भनेको के हो 1.5 होइन, 1.5 माइनस एक्स जिरो भनेको चाहिँ के छ 0 नै छ होइन। अनि x minus x two, x भनेको 1.5 माइनस एक्स टू भनेको एक्स टूको भ्यालु कति छ 2 नै छ होइन, x zero x one x टूमा 2 नै छ। एक्स थ्री भनेको 1.5 माइनस एक्स वानको भ्यालु चाहिँ x one x one x two x three ठिकै छ। 1.5 माइनस कति राख्नु पऱ्यो भन्दा चाहिँ एक्स थ्रीको भ्यालु कति छ x zero x one x two 3 नै छ होइन। सो इन्टु चाहिँ अब यसमा के गर्नु पऱ्यो भन्दा चाहिँ एफ वान होइन, एफ वान भनेको चाहिँ कति छ, एफ वान भनेको एक्स जिरो 1.7183 रहेछ, 1.7183 छ। यसमा चाहिँ कति छ फेरि यही कपी पेस्ट हो। अब यसमा चाहिँ एक्स वान छ नि त होइन, एक्स वान छ, एक्स वान भनेको कति हो 1 हो, एक्स वानको डाटा चाहिँ कति छ 1 छ नि होइन, एक्स वान भनेको 1 छ। सो एक्स वानको भ्यालु राखौँ यसमा, अनि एक्स वान भनेको 1 रहेछ। सो यहाँ सेम कपी पेस्ट हो, सिर्फ 1.5 ठाउँमा रिप्लेस हुन्छ, 1 माइनस 0 1 माइनस 2 1 माइनस 3 होइन। फेरि यता फेरि प्लस गर्नु पऱ्यो, अब यो वाला गर्नु पऱ्यो, अब यो यसको पनि गर्नु पऱ्यो, फिलअप गर्नु पऱ्यो होइन, दुईवटा भयो। फेरि यता फिलअप गर्नु पऱ्यो हामीले, प्लस यहाँ चाहिँ कति दिएछ भन्दा चाहिँ सिमिलरली चाहिँ अर्को चाहिँ हाम्रो यहाँ एक्स माइनस एक्स जिरो जुन छ यो वालाको लागि है, यसको र यसको सल्भ गर्नु पऱ्यो लास्टमा। यसमा चाहिँ कति छ भन्दा चाहिँ एक्स भनेको चाहिँ 1.5 माइनस 0 होइन, 1.5 माइनस एक्स वान भनेको चाहिँ 1 हो, एक्स थ्री भनेको 1.5 माइनस 3 भयो अपन। अब के गर्नु पऱ्यो भन्दा चाहिँ एक्स टू भनेको चाहिँ 2 हो होइन, 2 माइनस 0 2 माइनस 1 2 माइनस 3 इन्टु चाहिँ के गर्नु पऱ्यो एफ टू, एफ टू भनेको 6.3891, 6.3891 प्लस फेरि अब यसको लागि यताको गर्नु पऱ्यो, यताको पनि सेम गर्नु पऱ्यो, यसको लागि गर्दैछु है मैले अब लास्टवाला एफ थ्रीको वाला। एक्स भनेको 1.5 हो माइनस एक्स जिरो भनेको चाहिँ के भयो भन्दा 0, 1.5 माइनस 1 1.5 माइनस 2 होइन, त्यसो अपन फेरि अब क्वेसन एक्स थ्रीको भ्यालु 3 हो क्या, त्यही भएर 3 माइनस 0 3 माइनस 1 होइन 3 माइनस 2 इन्टु एफ कति छ, एफ थ्री भनेको कति हो 19.0855, 19.0855 होइन, 19.0855। अब यो क्यालकुलेटरमा एउटा एउटाको एउटा एउटा पोर्सन क्यालकुलेट गर्ने अनि चाहिँ यो चाहिँ हामीले निकाल्न मिल्छ। सो मैले यहाँ एन्सर सिधै निकालिदिएँ अहिले चाहिँ है। पी 1.5 को एन्सर चाहिँ हाम्रो चाहिँ कति आउँछ भन्दा यसरी सल्भ गर्दाखेरि नर्मली चाहिँ यसको कति आछ भन्दा पी 1.5 भनेको चाहिँ के हो भन्दा चाहिँ 3.3677 है। यो भ्यालु भनेको त हामीले चाहिँ यो भ्यालु भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो क्वेसनहरू यो भ्यालु भनेको त हाम्रो चाहिँ के हो भन्दा ई को पावर जुन छ यसको एन्सर हो नि त हाम्रो त। यो ई को पावर 1.5 त छैन नि क्वेसनमा हाम्रो त होइन, कहिलेकाहीँ झुक्काउनु दिन्छ कि ई को पावर चाहिँ यो यक्स माइनस वानको भ्यालु चाहिँ हामीले चाहिँ के हो भन्दा चाहिँ जति बेला एक्सको भ्यालु 1.5 हुन्छ यसको भ्यालु चाहिँ हो नि त। यो त हामीलाई के क्वेसन सोध्यो भन्दा चाहिँ e to the power 1.5 सोधेछ होइन, यो त छैन नि, यहाँ त फङ्सन त यो हो नि त होइन, पोलिनोमियल यसमा चाहिँ वाइ चाहिँ यो e to the power x minus one भनेपछि आएको भ्यालु चाहिँ ई टु the power चाहिँ यक्स माइनस वान हो, यक्स भनेको 1.5। सो यो जुन भ्यालु छ हाम्रो चाहिँ के हो भन्दा चाहिँ यो आएको चाहिँ हाम्रो जुन आएको छ यो value e to the power 1.5 minus वानको भ्यालु हो होइन, एज होल 3.3677 को भ्यालु हो होइन। अब यसमा चाहिँ के हुने भयो भन्दा चाहिँ यो माइनस वान यता गएर e to the power 1.5 minus यता गएर कति हुन्छ 3.3677 भयो, प्लस 4 गर्दाखेरि सरी प्लस 1 भने माइनस 1 यता जाँदाखेरि 1 आयो नि त, 1 भनेको 4.4 4 पोइन्ट कति हो 3677 होइन, 4.3677 आयो। यो बिचमा यसो झुक्काउनु दिएको रहेछ, नत्र भने क्वेसनले चाहिँ यति मात्र भनेको भए Find the value of e to the power 0.5। अब यो -1 भनेको भए चाहिँ हाम्रो सिधै एन्सर आउँथ्यो, तर यहाँ क्वेसनले झुक्काइदियो कि यो -1 भनेर यो त के सामान्य म्याथमेटिक्स हो, यसको भ्यालु निस्क्यो, त्यही भएर -1 उता जाँदाखेरि +1 भयो। सो यो बुझ्यो कि नै? हामीले यो फर्मुला लगाएको बुझ्यो कि नै? यो भ्यालु त हामीले त निकालिन्छ जसरी पनि होइन, पोलिनोमियलको भ्यालु निकालेको यो बुझ्यो कि नै? फर्मुला कसरी निकालेछौ भनेर फर्मुला गराउनु पनि सकियो होइन। फर्मुला गराउनु जानेपछि यसमा चाहिँ सकिन्छ कि पोलिनोमियल निकाल्न छ भने एक्सको भ्यालु नराख्ने, पोलिनोमियल निकाल्न छ भने एक्सको भ्यालु राख्नु पर्यो। यो बुझ्यो कि नै?
बुझ्यौँ सर।
बुझ्यौँ सर, बुझ्यौँ।
अब यसमा चाहिँ एउटा क्वेसन गर, ल्याग्रेन्जेसको एउटा क्वेसन गर है त। किताबमा दिएअनुसार कतिको अलिक छोटो क्वेसन मैले खोज्दैछु, छोटो क्वेसन धेरै लेन्दी हुन्छ कि इन्टरपोलेसनको चाहिँ क्यालकुलेटर चलाउन सकियो भने चाहिँ। अब यसमा चाहिँ क्यालकुलेटरमै डिपेन्डेन्ट हुन्छ, कसरी क्यालकुलेटर चाहिँ क्यालकुलेटरमा काम गर्छ भन्ने कुरा हुन्छ। एउटा सिम्पल क्वेसन हेरौँ है, ल्याग्रेन्जेस फर्मुला चाहिँ एकदम simple formula, value quadratic equation, use Lagrange to one quadratic equation. Okay, एउटा क्वेसन दिएँ है त मैले। ल, सो टेबल दिएछ हामीलाई, एउटा टेबल दिएको छ, सिधै लाइनले गरौँ न। एउटा टेबल दिएछ हामीलाई चाहिँ, यसरी दिएछ टेबल, टेबल यसरी दियो, यक्स एफ अफ एक्स दिएछ। सो 1 1 2 1 3 2 भनेछ हैन। So find f of x at x is equal 4 using Lagrange's formula भनौँ अथवा इन्टरपोलेटिङ पोलिनोमियल भनौँ। ल यो ट्राई गरेर त ल फटाफट टेबल गरौँ। टेबल फेरि सेम टु सेम होइन कि x 0 x 1 x 2 गर। एसेन्डिङ अर्डर, एसेन्डिङ अर्डरमा भनेको चाहिँ एक्सको भ्यालु चाहिँ एसेन्डिङ अर्डर है। फेरि यो 1 पनि यतातिर गयो भने फेरि यो 1 पनि उतै जान्छ, 1 2 3। फेरि यसको छुट्टै एसेन्डिङ अर्डर, यसको छुट्टै एसेन्डिङ अर्डर होइन, यसको माथिको मात्र एसेन्डिङ अर्डर अनि भ्यालु यसको भ्यालु कति त्यही अनुसारले राख्नुपर्छ। ल फटाफट ट्राई गर त, टेबल गराऊ। सो आजलाई हाम्रो चाहिँ यही ल्याग्रान्जेस फर्मुला हो,